यो अम्बिका गजुरेल दाईको जुन न्युज आइराखेको छ सामाजिक सञ्जालमा हैन, मान्छेहरूले एकतर्फी त्यो भाउजूलाई मात्र कराएको छ क्या। त्यो अम्बिका दाई पनि गतिलो हो, गतिला हुन् जस्तो लागेन मलाई, किनभने उनको दुईटा कुरा भइराखेको छ के। त्यो भाउजू पनि सँगै राख्दाखेरि इन्टरभ्यू, दुईजना सँगै बसेर इन्टरभ्यू दिँदाखेरि एक थरी बोलेका छन् त्यो अम्बिका दाईले, अनि त्यो भाउजू नहुँदा अर्को थरी बोल्छन्। भाउजू हुँदाखेरि चाहिँ उनले के भनेछन् भने, यिनको दुःख देख्न नसकेर म चाहिँ आफै चक्लेट बेच्न हिँडेको हुँ भनेर भनेछन्। पानी परेर या बिजोग छ साथीहरू। अनि अर्को कुरा चाहिँ फेरि त्यो भाउजू छेउमा नहुँदा चाहिँ के भन्छन् भने, होइन उनले मलाई टर्चरै गरेकी हुन्, आफै मलाई बेच्न जाऊ भनेर बेच्न पठाएकी हुन् भनेर भनेछन् के। यो श्रीमान श्रीमतीको झगडा नि केका लागि हो भन्ने कुरा चाहिँ यसो बुझ्दै जाँदाखेरि चाहिँ दुईजनालाई त्यही धन सम्पत्तिकै लोभ भएको हो। त्यो गजुरेल दाईको परिवार पनि पहिला उनी रोडमा हुँदाखेरि रिमा समाजले उद्धार गर्दाखेरि कहाँ थिए तिनका दिदी भिनाजु कता थिए, ती भान्जा कता थिए, आमा कता थिइन् है, अत्तो पत्तो थिएन। जब रिमा समाजले उनलाई उद्धार गरिन्, राम्रो बनाइन्, त्यसपछि उनले विवाह गरिन् हैन, जे जस्तो सोचेर उनले विवाह गरे पनि राम्रै थियो नि त है। जतिखेरसम्म मन मिल्यो त्यतिखेरसम्म दुईजनाले राम्रै गरेर खाए। अनि त्यसपछि अब त्यो सम्पत्तिकै बारेमा यिनीहरूको थिचोमिचो भएको हुनुपर्छ क्या। अब जस्तो भाउजूले भनेकी छिन् नि त, उनको दाई, के अरे दिदी भिनाजु भान्जा मेरोमा खाना खान आउँदाखेरि हामी सल्लाह भएको होइन, मेरो घर ऋणमा होइन, तपाईँको घर यत्रो राम्रो रहेछ, तपाईँको घर ऋणमा रहेछ होइन, यो बेच्नुभन्दा पनि म जमिन बेचेर तपाईँहरूलाई सहयोग गर्छु 6 लाख भनेर कसैले आश्वासन दिएपछि उनले नाइ भन्थिन् र? राम्रो त भनिन् नि उनले, हुन्छ तपाईँहरू मलाई अहिले सहयोग गर्नुहोस्, घर निखनौँ, त्यसपछिको कुरा छँदैछ भनेर उनले भनिन्। अहिले त्यही कुरालाई आरोप लगाइरहेका छन् क्या मान्छेहरूले। पहिला म गर्छु त तपाईँलाई सहयोग गर्छु भनेर उनको त्यो गजुरेल दाईको दिदीले भनिन्, अहिले त्यही कुरालाई इस्यु बनाएर के मिलेन के मिलेन अनि बाहिर आयो यो कुरा। अब यो दुई पक्षकै कुरा सुन्दाखेरि दुई पक्षलाई नै सम्पत्ति चाहिएको, त्यो गजुरेल दाईलाई पनि विवाह गरिसके मलाई पनि सम्पत्ति चाहियो भन्ने एउटा उयो उब्जेको क्या, धारणा उत्पन्न भएको र उनले चाहिँ अब सम्पत्ति नदिने भन्ने होला नि त, आफूले कमाएको सम्पत्ति किन दिनु, विवाह गरेर ल्यायो भन्दैमा दिनुपर्छ भन्ने छैन। जतिखेर गजुरेल दाई आफू रोडमा थिए त्यतिखेर आफ्ना भन्ने कोही पनि थिएनन्। अहिले विवाह गरेर घर सम्पन्न भएकी एउटा महिलासँग उनको सम्बन्ध बस्दाखेरि सबै ए हामी तेरा हौँ, हामी त तिम्रै हौँ, दिदी हुँ, भिनाजु हुँ, भान्जा हुँ भन्दै उनकोमा आएर बसेर खाएर जानु कतिसम्म उचित हो? हो, यसैलाई भन्छन् छन् गेडी सबै नेडी, छैन गेडी सबै टेढी भनेको यही हो। अनि त्यसपछि लाएर अब एकतर्फी त्यो भाउजूलाई मात्र आरोप लगाएर हुँदैन क्या। दाईको कुरा सुन्दा पनि त्यस्तै त्यस्तै छ। अब श्रीमतीको गोडामा तेल लगाएर, यो लगाएर, त्यो लगाएर, लुगा धोएर अब खाना लाउनु भएपछि श्रीमान श्रीमतीमा दुःख सुख बाँडिन्छ, सबै कुरा हुन्छ। मन मिल्दा चमत्कार, नमिलेसी यो भने जस्तै कुरा आयो के अहिले। अब श्रीमान श्रीमतीमा दुःख सुखको कुरा भइहाल्छ नि, त्यो कुरा मिडियामा ल्याउने कुरा हो र? यो अम्बिका दाई पनि हिँड्ने बानी परेको, अब काम गर्न जाँगर चलेन होला, अनि यस्तो बाहना बनाएर फुत्के, अरू केही होइन साथीहरू।